नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म पिएन ओझा। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटबाट। सांसदहरूद्वारा विदेश भ्रमणमा जाँदा कूटनीतिक राहदानी पाउनुपर्ने माग। पर्यटकीय क्षेत्र ठमेलमा आगलागी हुँदा करोडौँको क्षति, आगो नियन्त्रणका लागि दमकलसँगै सुरक्षाकर्मी परिचालित। संसदीय समितिमा खाद्य सम्प्रभुता अधिकारको विधेयक 2075 माथि छलफल र सरकारी तथा निजी अस्पतालको सुधारमा विशेष ध्यान दिने सांसदहरूको प्रतिबद्धता। अब समाचार विस्तारमा। सांसदहरूले विदेश भ्रमण जाँदा कूटनीतिक पासपोर्ट सहजै रूपमा पाउनुपर्ने माग गरेका छन्। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको मङ्गलबार सिंहदरबारमा बसेको बैठकमा सांसदहरूले कूटनीतिक राहदानी अर्थात् रातो पासपोर्ट पाउनुपर्ने व्यवस्था गर्न माग गरेका हुन्। राहदानी सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2075 माथिको छलफलमा भाग लिँदै सांसदहरूले जनताको मत लिएर जनताकै कामको सन्दर्भमा विदेश भ्रमणमा जानुपर्ने भएकाले सांसदको कूटनीतिक राहदानी हुँदा राष्ट्रकै इज्जत बढ्ने तर्क समेत गरेका थिए। सांसदहरूलाई कार्यकालभरि त्यस्तो राहदानी दिने वा कुनै निश्चित कार्यक्रमको कारण खुलाएर निवेदन दिएमा राहदानी दिई विदेशबाट फर्केपछि फिर्ता माग्ने भन्नेमा समितिमा छलफल समेत भएको थियो। विधेयकमाथि सोही बेहोराका संशोधन प्रस्ताव दर्ता पनि भएका छन्। बैठकमा फोरम सांसद सरिता गिरीले नगरपालिका र गाउँपालिकाका प्रमुखलाई समेत रातो पासपोर्ट दिने तयारी भएका बेला सांसदलाई त्यसबाट अलग राख्न नहुने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका प्रेम सुवालले भने जुनसुकै पदमा रही काम गर्ने नेपालीले निजी कामका लागि विदेश जाँदा साधारण राहतदानी प्रयोग गर्नुपर्ने सुझाव दिनुभयो। यस विषयमा उपसमिति गठन गरेर विस्तृत छलफल गर्न समेत सुझाव आए पनि समितिको पूर्ण बैठकमै थप छलफल गर्ने समितिका ज्येष्ठ सदस्य माधव कुमार नेपालले बताउनुभयो। खुलाएर निवेदन दिए कार्यक्रमको कारण दानी दिने वा कुनै निश्चित फिर्ता माग्ने भन्नेमा भएको थियो। विधेयकमाथि सोही बेहोराका संशोधन छन्। बैठकमा फोरम सांसद पालिका र गाउँपालिकाका सरिता गिरीले नगर प्रमुखलाई समेत रातो भएका बेला सांसदलाई पासपोर्ट दिने तयारी भएन अलग राख्न नेपाल मजदुर किसान प्रस्ताव दर्ता पनि भएका पार्टीका प्रेम सुवालले रही काम गर्ने नेपालीले भने जुनसुकै पदमा निजी कामका लागि विदेश प्रयोग गर्नुपर्ने सुझाव दिने ज्यादा साधारण राहतदानी भयो। यस विषयमा उपसमिति गठन गरेर विस्तृत छलफल गर्न समेत समितिको पूर्ण बैठकमै सुझाव आए पनि थप छलफल गर्ने समिति माधव कुमारका ज्येष्ठ सदस्य समितिमा छलफल समेत बैठकमा दानी दिने कारण खुलाएर निवेदन दिए भएको थियो। विधेयकमाथि फिर्ता माग्ने भन्नेमा छन्। बैठकमा फोरम सोही बेहोराका संशोधन सरिता गिरीले नगरपालिका र गाउँपालिकाका प्रमुखलाई समेत रातो भएका बेला सांसदलाई बैठकमा फोरम सांसद नेपाल मजदुर किसान प्रस्ताव दर्ता पनि भएका त्यसबाट अलग राख्न पार्टीका प्रेम सुवालले भने जुनसुकै पदमा। बैठकमा परराष्ट्र मन्त्रालयका सचिव शङ्करदास बैरागीले नागरिकको विदेश जाने र आउने क्रमलाई व्यवस्थित गर्न तथा नागरिक उड्डयन सङ्गठनका नीतिगत मान्यतालाई सम्बोधन गर्न विधेयकले व्यवस्था गर्ने बताउनुभयो। ज्येष्ठ सदस्य समितिमा छलफल समेत दानी दिने वा कुनै निश्चित कार्यक्रमको कारण खुलाएर निवेदन दिए बैठकमा विधेयकमाथि भएको थियो। छन्। बैठकमा फोरम फिर्ता माग्ने भन्नेमा सरिता गिरीले नगर सोही बेहोराका संशोधन पालिका र गाउँपालिकाका भएका बेला सांसदलाई प्रमुखलाई समेत रातो बैठकमा फोरम सांसद नेपाल मजदुर किसान प्रस्ताव दर्ता पनि भएका त्यसबाट अलग मौजुदा राहदानी ऐन 2024 को व्यवस्थामा समय सापेक्ष रूपमा परिमार्जन गर्न तथा नयाँ संविधान प्रतिकूल बनाउन सरकारले प्रतिनिधि सभामा नयाँ विधेयक लगेको थियो। प्रस्तावित विधेयकमा नेपाल सरकारले दिएको निर्देशन पालना नगरेमा, आफ्नो राहदानी अर्कालाई प्रयोग गर्न दिएमा कसुरदार ठहर गरी कारवाही गरिने उल्लेख छ। राहदानीको दुरुपयोग गरिएमा अनुसन्धान गर्ने कानुनी संरचनाको स्थापना गर्दै विगतको भन्दा कडा दण्ड सजायको व्यवस्था गरिएको छ। पर्यटकीय क्षेत्र ठमेलमा आगलागी हुँदा करोडौँको क्षति भएको छ। स्थानीय सुनिलमान स्थापितको घरबाट मङ्गलबार बिहान 4:30 बजे सुरु भएको आगो छिमेकीको अर्को घरसम्म फैलिएको हो। स्थापितको पहिलो तलाबाट सुरु भएको आगो अक्सिजन ग्यास सिलिन्डर भण्डारण गरिएको भुइँतलासम्म सल्किएपछि अनियन्त्रित भएको प्रहरीले जनाएको छ।
ग्यास सिलिन्डर पड्किन थालेपछि आगो नियन्त्रणका लागि पुगेको प्रहरी र अग्नि नियन्त्रकलाई समेत कठिनाई भएको थियो। आगो नियन्त्रणको प्रयास समयमै सफल हुन नसक्दा सँगै जोडिएको गौतम तुलाधर र अजय रत्न स्थापितको घरमा पनि आगोले क्षति पुर्याएको दरबार मार्ग प्रहरी वृत्तका डीएसपी दानबहादुर मल्लले जानकारी दिनुभयो। आगलागीका कारण 10 करोड बराबरको क्षति अनुमान गरिएको मल्लले जानकारी दिनुभयो। आगो नियन्त्रणका लागि काठमाडौँ उपत्यकाका जुद्ध बारुण लगायत दमकलसँगै सुरक्षाकर्मी परिचालित भएका थिए। आगलागीबाट भौतिक क्षति भए पनि मानवीय क्षति भने नभएको प्रहरीले जनाएको छ। संसदीय समितिमा खाद्य तथा खाद्य सम्प्रभुताको अधिकारको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2075 माथिको दफावार छलफल भएको छ। सिंहदरबारमा मंगलबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा उक्त विधेयक माथिको छलफल जारी रहेको हो। छलफलमा भाग लिँदै समिति सदस्यहरूले जनताको खाद्य अधिकारलाई सुनिश्चित गर्ने गरी विधेयकलाई पारित गर्नुपर्ने सुझाव दिएका थिए। त्यस्तै विधेयकमाथि किसानको परिभाषा, बाँझो जमिनको उपयोगिता, कृषियोग्य भूमि, खाद्य सम्प्रभुता, खाद्य सुरक्षा, परम्परागत तथा रैथाने खाद्यको संरक्षण लगायतका विषयमा समिति सदस्यहरूले आफ्ना राय राखेका थिए। समितिमा पेश भएको उक्त विधेयकमा 8 परिच्छेद र 46 धारा छन्। सङ्घीय संसद प्रतिनिधि सभाले विधेयकमाथि आवश्यक संशोधन र दफावार छलफलका लागि गत साता समितिमा पठाएको थियो। सरकारले वैदेशिक रोजगार सम्बन्धी सबै सूचना मोबाइल एप्सबाटै उपलब्ध गराउने भएको छ।
सोमबार श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले सिंहदरबारमा पत्रकार सम्मेलन मार्फत वैदेशिक रोजगारी सम्बन्धी सबै सूचना प्राप्त हुने मोबाइल एप्स सार्वजनिक गर्नुभएको हो। मन्त्री विष्टले वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन एप्स ल्याएको बताउनुभयो। एप्सबाट डिमान्ड लेटरलाई दूतावासका कर्मचारीले प्रमाणित गरेर श्रम कार्यालयमा पठाउनेछन्। त्यस्तो जानकारी सबैले मोबाइल एप्सबाटै प्राप्त गर्न सक्ने मन्त्री विष्टले बताउनुभयो। सोही एप्सबाट वैदेशिक रोजगार व्यवसायीले लिएको सेवा शुल्क, स्वास्थ्य परीक्षण गर्ने डाक्टर लगायतका विवरण पनि आउनेछ। सोमबारबाट सुरु भएको एप्सको पूर्ण कार्यान्वयन भने असोज 15 गतेबाट मात्रै हुने मन्त्री विष्टले जानकारी दिनुभयो। उहाँले वैदेशिक रोजगारीमा ठूलो जनसङ्ख्या क्रियाशील रहेको अवस्थामा सरकारले सार्वजनिक गरेको एप्सबाट यस क्षेत्रमा देखिएको समस्या समाधान गर्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले वैदेशिक रोजगारको क्षेत्रलाई मर्यादित बनाउन विभिन्न पक्षसँग छलफल पनि गरेको जानकारी दिनुभयो।
सरकारले निरन्तर प्रयत्न गरिरहेको छ र मलाई विश्वास छ, यो मन्त्रालयको नेतृत्व गरेको एउटा व्यक्तिको हैसियतले मलाई विश्वास छ, वैदेशिक रोजगारीको क्षेत्रलाई यो प्रणाली कार्यान्वयनले यसलाई थप व्यवस्थित बनाउनेछ, थप पारदर्शी र तुलनात्मक हिसाबले समस्याहरूलाई न्यूनीकरण गर्ने काममा महत्त्वपूर्ण सहयोग पुर्याउनेछ म विश्वास राख्दछु। र यसले आज पनि नेपाल सरकारसँग वैदेशिक रोजगारीमा जाने र फर्कनेहरूको यथेष्ट तथ्याङ्कको अभाव छ। तथ्याङ्कलाई दुरुस्त गर्ने, यसलाई संस्थागत गर्ने, यसलाई अद्यावधिक गर्ने सन्दर्भमा महत्त्वपूर्ण भूमिका खेल्नेछ र वैदेशिक रोजगारीमा देखा परेका समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा नीतिहरू, कानुनहरूलाई सामयिक बनाउने, परिमार्जन गर्ने सन्दर्भमा यसको कार्यान्वयनले हामीलाई थप मद्दत पुर्याउनेछ। अवश्य यसको समीक्षाले हामीलाई नयाँ ढङ्गले नीति निर्माणमा समेत योगदान पुर्याउनेछ।
उक्त एप्सबाट अब व्यक्तिले नै डिमान्ड लेटर हेरेर आफू कुन म्यानपावर कम्पनी मार्फत विदेश जान चाहेको हो सो छनौट गर्न सक्ने मन्त्रालयले जनाएको छ।
सांसदहरूले निजी तथा सरकारी अस्पतालहरूको व्यापक सुधार हुनुपर्ने माग गरेका छन्। सिंहदरबारमा मंगलबार बसेको शिक्षा तथा स्वास्थ्य समितिको बैठकमा जनस्वास्थ्य सेवा सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै सांसदहरूले अस्पतालका उपकरणहरू पुराना भएकाले तत्काल सुधार गर्न सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकमा सहभागी उपप्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले अधिकांश अस्पताललाई पुराना उपकरण विस्थापित गर्न निर्देशन दिइसकेको जानकारी दिनुभयो। समितिका सदस्यहरूले दुर्गम क्षेत्रमा स्वास्थ्य सेवाको अवस्था निकै कमजोर भएकाले त्यसमा सुधार गर्न पनि सुझाव दिएका छन्।
समितिले विधेयकमाथि सरोकारवालाहरूसँग पनि छलफल गर्ने जनाएको छ। अर्थमन्त्री युवराज खतिवडाले व्यापारमा घाटा कम गर्न अटोमोबाइल क्षेत्रमा कर बढाएको बताउनु भएको छ।
मंगलबार काठमाडौँमा नाडा अटो सोको उद्घाटन गर्दै अर्थमन्त्री खतिवडाले व्यापार घाटा बढाउन अटोमोबाइल क्षेत्रले पनि सहयोग गरेको र त्यसलाई नियन्त्रण गर्न सरकारले कर बढाएको बताउनु भएको हो। मन्त्री खतिवडाले ऋणमा आधारित उपभोगले आर्थिक विकास नहुने उल्लेख गर्नुभयो। आम्दानीमा आधारित उपभोग वृद्धिले मात्रै अर्थतन्त्र विस्तारमा सहयोग गर्ने उहाँको भनाइ छ। अर्थमन्त्री खतिवडाले बैंकिङ क्षेत्रबाट हुने कर्जा प्रणालीमा आवश्यकता अनुसार खुकुलो र कडा नीति लिइने गरिएको धारणा पनि राख्नुभयो। देश आर्थिक विकासको चरणमा प्रवेश गर्दै गर्दा ऋणको माग हुने हुँदा यसले बैंकिङ क्षेत्रमा तरलताको समस्या देखा परेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले बैंकिङ क्षेत्रको तरलताको समस्या समाधान गर्न सरकारले पहल गरिरहेको पनि उल्लेख गर्नुभयो।
तर आर्थिक रूपमा हामी सबल हुँदै जाँदा, मुलुक आधुनिकीकरण हुँदै जाँदा, जीवनशैली आधुनिक हुँदै जाँदा, हाम्रो आर्जन गर्ने क्षमता बढ्दै जाँदा र एफोर्ड गर्ने क्षमता सँगसँगै बढ्दै जाँदा त हामीले उपभोगलाई अघि नबढाइकन त आर्थिक वृद्धि हुँदैन। तर त्यो उपभोग जहिले पनि हाम्रो आम्दानीमा आधारित हुनु पर्यो, हाम्रो क्षमतामा आधारित हुनु पर्यो। सबै ऋणमा आधारित उपभोगले हामीलाई दीर्घकालसम्म विकास दिँदैन, यो कुरो मैले भन्नुपर्ने हुन्छ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघकी अध्यक्ष भवानी राणाले देशमा अर्थतन्त्र बुझेको अर्थमन्त्री आएको भन्दै खुसियाली मनाउँदै गर्दा अपेक्षा अनुसार काम नभएको उल्लेख गर्नुभयो। देशको व्यापार घाटा बढ्यो भनिरहँदा सरकारले अटोमोबाइलको विकास तथा निर्माणको लागि केही सहुलियत दिनुपर्ने उहाँको भनाइ छ।
उत्पादनमूलक उद्योगलाई जुन एउटा प्रोत्साहन गर्ने यो सरकारले नीति लिएर आएको छ भने अटोमोबाइल सेक्टरलाई पनि हामीले एउटा ट्रेडिङको रूपमा मात्रै नलिउँ, यसलाई पनि कसरी हामीले उत्पादनमूलक क्षेत्रमा यसलाई अगाडि बढाउन सकिन्छ भन्ने कुरामा चाहिँ मलाई लाग्छ नेपाल सरकारले यसलाई प्रोत्साहन गर्नुपर्छ। र
कार्यक्रममा नाडा अटोमोबाइल एसोसिएसनका अध्यक्ष शम्भुप्रसाद दाहालले सरकारले अटोमोबाइलमा अत्याधिक कर बढाउँदा यस वर्ष 1.5%ले बिक्री घटेको जिकिर गर्नुभयो। नाडाको आयोजनामा सुसरु अटो सोको 13औं संस्करण भाद्र 31 गतेसम्म चल्नेछ। मेलामा 19वटा ब्रान्डका 4 पाङ्ग्रे तथा 20वटा ब्रान्डका 2 पाङ्ग्रे सवारी साधनहरू प्रदर्शनीमा राखिएका छन्। अटो सोमा यस वर्ष 71 कम्पनीहरूको सहभागिता रहेको छ भने 134वटा स्टल रहेका छन्।
नेपाल निर्माण व्यवसायको 20औं साधारण सभाको प्रक्रिया सुरु भएको छ।
नेपाल निर्माण व्यवसायी महासंघ यही आश्विन 5 गतेदेखि काठमाडौँमा सुरु हुँदैछ। त्यसका लागि निर्माण व्यवसायी महासंघले देशभरमा 77 जिल्लाबाट प्रतिनिधि छनौट नामावली पठाउन निर्देशन दिइसकेको छ।
नेपाल निर्माण व्यवसायी महासंघ एफक्यानको 20औं साधारण सभाको काम चाहिँ सुरु भयो, आजबाट सुरु भयो। आज चाहिँ एफक्यानको एसोसिएट सदस्यतर्फ 39 जना साधारण सभा प्रतिनिधिको चुनाव हामी गरिरहेछौँ। अब यहाँबाट 39 जनाकोमा आज 57 जनाको उम्मेदवारी परेको छ। अब अहिले झिक्ने टाइम, फिर्ता लिने टाइम, दायी विरोधको टाइम बाँकी नै छ, एकछिनपछि त्यो थाहा हुन्छ। त्यसपछि 5 र 6 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा त्यसको चाहिँ केन्द्रीय चुनाव हुँदैछ। 5 र 6 गते नेपाल प्रज्ञा प्रतिष्ठानमा उहाँहरूको चाहिँ केन्द्रीय समितिको चुनाव पनि हुन्छ।
यसै अन्तर्गत मंगलबार महासंघको एसोसिएट सदस्य साधारण सभा प्रतिनिधिको निर्वाचन भएको हो। महासंघको 20औं साधारण सभा तयारी स्वरूप काठमाडौँ एसोसिएटको निर्वाचन प्रक्रिया सुरु भएको मुख्य निर्वाचन अधिकृत बाबुराम दाहालले जानकारी दिनुभयो। निर्वाचन 39 प्रतिनिधि सदस्यको लागि हुने भएको उहाँले बताउनुभयो।
चाडपर्वको अगाडि ग्यास लगायत पेट्रोलियम पदार्थको मूल्यवृद्धि गरेको भन्दै एकीकृत राप्रपा राष्ट्रवादको भातृ सङ्गठन राष्ट्रिय युवा शक्तिले सोमबार काठमाडौँमा विरोध प्रदर्शन गर्दै आयल निगममा धरना दिएको छ।
चाडपर्वको अगाडि ग्यास लगायत पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको भन्दै एकीकृत राप्रपा राष्ट्रवादीको भातृ संगठन राष्ट्रिय युवा शक्तिले सोमबार काठमाडौँमा विरोध प्रदर्शन गर्दै आयल निगममा धरना दिएको छ। काठमाडौँको बानेश्वरबाट सुरु भएको विरोध प्रदर्शन बबरमहल पुगी धरनामा परिणत भएको थियो। राष्ट्रिय युवा शक्तिले चाडपर्वको अगाडि ग्यास लगायत पेट्रोलियम पदार्थको मूल्य वृद्धि गर्दा जनता प्रत्यक्ष मारमा परेको भन्दै मूल्यवृद्धि तत्काल फिर्ता लिन माग गरेका छन्। नेताहरूले भ्रष्टाचारको अन्त्य गरी पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता गर्नुपर्ने भन्दै प्रदर्शनमा सहभागीहरूले नारा लगाएका थिए।
उनीहरूले पेट्रोलियम पदार्थको भण्डारण क्षमता वृद्धि गर्ने नाउँमा जग्गा किन्नैकै लागि पेट्रोलियम पदार्थको मूल्य वृद्धि गरेको आरोप समेत लगाएका थिए। आफ्ना मागका बारेमा आयल निगममा ज्ञापन पत्र समेत बुझाएका उनीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नभए चरणबद्ध आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्।
प्रधान सेनापति ट्रफी 2075 सोमबारदेखि काठमाडौँमा सुरु भएको छ।
नेपाली सेनाको आयोजनामा भएको उक्त प्रतियोगिताको विशेष कार्यक्रमका बीच प्रधान सेनापति पूर्णचन्द्र थापाले उद्घाटन गर्नुभयो। आगामी असोज 4 गतेसम्म सञ्चालन हुने उक्त प्रतियोगितामा कुल 14 टोलीले प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगितामा एथलेटिक्स, पौडी, boxing, taekwondo, cycling, basketball, volleyball, football, kabaddi र ह्यान्डबल खेलहरू समावेश गरिएको छ। कार्यक्रममा नेपाली सेनाका उपरथी देवकुमार सुवेदीले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेल क्षेत्रमा नेपाली सेनाका खेलाडीले उल्लेखनीय योगदान पुर्याएको चर्चा गर्नुभयो। उक्त प्रतियोगिताको खेलहरू सेनाको भद्रकाली स्थित खेल मैदान, सैनिक खेल मैदान लगनखेल र सशस्त्र प्रहरी बल एपीएफको खेल मैदानमा हुने नेपाली सेनाले जनाएको छ।
नेपालका बैंकका एटिएमबाट विदेशी नागरिकको पैसा चोरीमा भारतीय गिरोह संलग्न रहेको खुलेको छ।
महानगरीय प्रहरी परिसरले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नेपाली बैंकका एटिएमबाट विभिन्न देशका नागरिकको रकम चोरीमा संलग्न भएको अभियोगमा 3 भारतीय र 2 नेपालीलाई पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेहरूमा भारतको केरलाका जिन्टु जोय, दिल्लीका बिट्टु गौतम र दिल्लीकै विकास गोसाई रहेका छन्। जोयको नेतृत्वमा विदेशी नागरिकको एटिएम तथा बैंक खाताको सूचना लिएर नेपाली बैंकबाट 14 लाख रुपैयाँ भन्दा बढी चोरी भइसकेको अवस्थामा प्रहरीले गिरोह नै समात्न सफल भएको हो। नेपालमा उनलाई क्षेत्रपाटी निवासी अनुज नकर्मी र काभ्रेका विजय डोङले सघाएको खुलेको छ। ब्रोकरका रूपमा सक्रिय उनीहरूले नेपाली बैंकबाट विदेशीको रकम चोर्न भारतीयलाई सघाएको खुलेको छ। महानगरीय प्रहरी परिसरका प्रमुख एसएसपी बसन्त लामाले आइटीका विज्ञका रूपमा रहेका जोय 1.5 वर्षदेखि नियमित रूपमा नेपाल आएर नेपाली बैंकका एटिएमबाट रकम चोर्ने गरेको जानकारी दिनुभयो।
व्यक्तिहरू पक्राउ गरेर यी तपाईहरुको अगाडि राखेका एटिएम कार्ड प्रयोग गरी रकम ट्रान्सफर गर्ने मेसिनसहित नियन्त्रणमा लिएका छौँ। र अहिले हामीले जुन प्राथमिक अनुसन्धान गऱ्यौँ, प्राथमिक अनुसन्धानबाट के कुरा खुल्न आएको छ भने तल उल्लेखित व्यक्तिहरू जुन म तपाईँहरूलाई अहिले बताउन चाहन्छु, ती व्यक्तिहरूले नेपालका विभिन्न ब्याङ्कहरूबाट उपलब्ध गराइएको POS data card reader machine प्रयोग गरी जसको नाममा POS खाता छ उसको खाताको रकम जम्मा गरी 75% रकम आफूले लिने र 25% POS machine चाहिँ जसले उपलब्ध गराइएको त्यसलाई दिइकन चाहिँ रकमहरू विभिन्न व्यक्तिहरूको रकमहरू ट्रान्सफर गरेर त्यसरी चाहिँ आफ्नो खातामा ल्याउने कामहरू गरेको खुल्न आएको छ। र हाल मात्र टुरिज्म ब्याङ्क र कुमारी ब्याङ्कको POS मेसिनबाट 7-7 लाख रुपियाँहरू ट्रान्सफर भएको र निजहरूको विगतको पुष्टिमा हेर्दा करोडौँ करोड रकम चाहिँ ट्रान्सफर गरेको चाहिँ अहिले प्रारम्भिक अनुसन्धानबाट देखिएको छ।
उनीहरूले पछिल्लो पटक कुमारी इन्भेस्टमेन्ट, टुरिज्म र मेघाबाट विदेशी नागरिकको रकम निकालेको खुलेको छ। रकम चोर्नका लागि उनीहरूले डेबिट तथा क्रेडिट कार्डको प्रयोग गरेका थिए। त्यसैगरी स्वाइप मेसिन समेत आफैसँग राखेर उनीहरूले रकम चोरेका थिए। प्रहरीले उनीहरूबाट 119 थान एटिएम कार्ड, 4वटा स्वाइप मेसिन र एमएसआर कार्ड रिडर 2वटा बरामद गरेको एसएसपी लामाले जानकारी दिनुभयो। त्यस्तै प्रहरीले काठमाडौँको किर्तिपुरमा 2 जना बालिकालाई बन्धक बनाएर बलात्कार गरेको आरोपमा 1 जना पक्राउ गरेका छन्। पक्राउ पर्नेमा किर्तिपुर 7 हनुमानघाट बस्ने 25 वर्षीय हेमबहादुर खत्री छन्। पीडित बालिकाको उद्धार गरिएको प्रहरीले जानकारी दिएको छ।
व्यवसायीहरूले उपभोक्ता हित संरक्षण सम्बन्धी विधेयकमा व्यापक सुधारको खाँचो रहेको बताएका छन्।
सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको मंगलबारको बैठकमा उहाँले सामाजिक सुरक्षा कार्यक्रम लगायतका अन्य दीर्घकालीन योजनाहरू ल्याउन लागेको जानकारी दिनुभएको हो। श्रमिकको उपदानका विषयमा सरकारले योजना बनाइरहेको उहाँले बताउनुभयो। रोजगारीको हक सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथिको छलफलमा भाग लिँदै उहाँले वैदेशिक रोजगारको क्षेत्रलाई थप मर्यादित र विश्वसनीय बनाउन पनि सरकार तत्पर रहेको धारणा राख्नुभयो।
दिने, उसलाई सम्झाउने र सुधार गर्ने मौका दिनको लागि जरिवाना हुनु पर्यो। उनीहरूलाई सम्झाउने कुरा कहीँ पनि लेखेको छैन। एउटा व्यापारी, सानो व्यापारीलाई तिमीले अब यस्तो गर्नुपर्छ भन्ने सम्झाउने लेखेको छैन यसमा पनि।
अन्त्यमा प्रमुख समाचार पुनः एकपटक।